हिजोदेखि स्टार्ट गरेर एक हप्ता हुन्छ। त्यसबाट अर्को अर्को चरणबद्ध रूपमा हुन्छ। अब यो निर्माण व्यवसायहरूको शान्तिपूर्ण के अरे आन्दोलन हो। यो चाहिँ के अरे प्रोक्योरमेन्ट एक्टदेखि लिएर जुन चाहिँ अहिले के अरे उसमा लेखिएको छ, उसमा त्यो चाहिँ नमिलेको कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ उठेको हो। त्यो शान्तिपूर्ण हो, एक हप्तासम्म हुन्छ। एक हप्तापछि चाहिँ के अरे अर्को चाहिँ चरणको हुन्छ। चरणबद्ध रूपमा चाहिँ के अरे जाने सरकारले यो सुनाउनु पर्यो, सरकारले सुन्नु पर्यो र सरकारको बिचमा चाहिँ नेगोसिएबल भयो भने मात्रै शान्तिपूर्ण अवतरण हो।
यहाँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, हिजो जुन प्रधानमन्त्रीको निर्देशन जारी भएको छ, ग्यारेन्टी तान्नु, काम नदिनु भनेर जारी भएको छ।
त्यो समस्याको किनभने यसलाई अलिकति अनुसन्धान गर्नु पर्यो, के हो वास्तविकता। वास्तविकता नबुझिकन बोल्न त सजिलो छ, तर वास्तविकता के हो, त्यहाँ के कारणले रोकिएको, त्यो के कोही प्रोजेक्टमा पैसा छैन, कोही प्रोजेक्ट के अरे यो चाहिँ के अरे चाहिँ मौजातको समस्याले गर्दाखेरि गर्न दिएको छैन, कोही प्रोजेक्ट चाहिँ अब त्यो विभिन्न किसिमका चाहिँ के अरे डिजाइनहरूकोले गर्दाखेरि अप्ठ्यारो परेको छ। त्यो समस्या चाहिँ कसले बताइदिनु, एउटालाई मात्रै भनेर भएन नि। यो म्याथ अब हाइबो गरे हुन्छ, एस्टिमेट गरे हुन्छ, त्यसरी टेन्डर गरे हुन्छ। टेन्डर गरिसकेपछि त्यो टेन्डर र पछि कन्स्ट्रक्सन गर्ने बेलामा छुट्टै हुन्छ। कन्स्ट्रक्सन यो पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो, माग आउँछ। माग आइसकेपछि भेरिएसन हुन्छ, भेरिएसन स्वीकृत कसले गर्ने, स्वीकृत गर्न तयार हुँदैन। त्यसले गर्दाखेरि कामहरू अड्किएको हुन्छ। काम गरौँ, अब काम नगरौँ चाहिँ के अरे समयको चाहिँ ऊ हुन्छ, काम गरौँ चाहिँ के अरे भेरिएसनको त्यो अब अप्ठ्यारो हुन्छ। यो धेरै किसिमका अप्ठ्यारोहरू छन्। यो कुराहरू अनुसन्धान गर्नु पऱ्यो, सबैले चाहिँ बुझ्नु पऱ्यो। एकतर्फी रूपले फलानाले काम गरेन मात्रै भएन, टेक्निकल समस्या के छ, त्यहाँको चाहिँ लोकलको समस्या के छ, मेटेरियलको के समस्या, त्यो समस्याहरू सबै उजागर नगरेर काम हुन सक्दैन, देशमा के गर्न सक्दैन। त्यसले गर्दाखेरि यो नियमावलीमा नि नियमावलीमा सरकारले आफ्नो एक ढङ्गले गरेको कामले गर्दाखेरि यो चाहिँ यस्तो अवस्था हो। यसलाई अब जुन चाहिँ के अरे व्यवसायहरूलाई पनि सबैले समेटेर के हो त यो वास्तविकता भनेर के रिसर्च गर्नु पऱ्यो। सरकारले रिसर्चै नगरिकन त्यो के अरे अनुसन्धानै नगरिकन आफ्नो किसिमको ढङ्ग भयो भने कानुन पटक पटक बदलिनुपर्छ। त्यो कानुन बदलिनु पर्ने कारण चाहिँ के भन्दाखेरि आफ्नो ढङ्गले एक सोझ के अरे एक अगाडि मात्र हेरेर त काम पुगेन नि, अगाडि पछाडि के हो, यसको वास्तविकता के हो, सबै चाहिँ मध्यनजर गरेर मात्र चाहिँ गऱ्यो भने हुन्छ, नत्र भने व्यवसायहरू कसरी गर्न सक्छ, गर्न सक्दैन। पैसा चाहिँ पैसा दिएन, कति चाहिँ रोकिरहेको छ, पैसा कति चाहिँ दिन सकेको छैन, त्यो कसको कमजोरी हो? त्यो त कमजोरी छ नि। आफ्नो कमजोरी चाहिँ लुकाउने अनि अरूको निर्माण व्यवसायमा मात्रै कमजोरी मात्रै भनेर कहाँ हुन्छ? कमजोरी कसको छ त्यो त वास्तविकता निकाल्नु पऱ्यो नि। एउटालाई मात्रै गर्ने चलन छ नेपालमा। त्यसले गर्दाखेरि यसलाई अनुसन्धान प्रक्रिया के हो त्यो यो सबै चाहिँ यो चाहिँ प्रोक्योरमेन्ट एक्टदेखि लिएर यो चाहिँ अहिले चाहिँ जुन चाहिँ नियमावली बनाएको छ, नियमावलीलाई संशोधन गर्नुपर्ने माग छ। त्यो माग अनुसार भयो भने त त्यो के अरे अब तलमाथि हुन्छ। त्यसलाई चाहिँ माग र अनुसन्धान गर्नु पऱ्यो, यो वास्तविकता के हो र त्यो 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 यथार्थ हुनु पऱ्यो भन्ने कुरा छ।
धेरै पहिलादेखि आन्दोलन गरिरहनु भएको छ, अब माग पुरा भएन भने चाहिँ कस्तो कस्तो हुन्छ यसपछि पनि पुरा भएन?
अब चरणबद्ध हुन्छ, यो शान्तिपूर्ण एक हप्ता हुन्छ, त्यसपछि अलिक चाहिँ अर्कै धर्ना हुन्छ, अर्को किसिमबाट अर्को चरणबद्ध हुन्छ, पछि चाहिँ सबै कामहरू ठप्प हुन्छ र कुनै टेन्डरहरू पनि यो सरकारले गरेको टेन्डरहरू कुनै पनि के अरे यसमा एफिलिएटेड हुँदैन, टेन्डर बिड गर्दैन। त्यसरी प्रक्रियागतमा जाने सबै कामहरू चाहिँ अब ठप्प हुन्छ, त्यो मान्नु पऱ्यो सरकारले।
आन्दोलन चाहिँ जबसम्म सार्वजनिक खरिद ऐन नियमावलीहरू पछ्याउनको लागि र यो संशोधन गर्नको लागि निजी क्षेत्रहरूलाई सहकार्य गर्दैन र यसको सरकारवाला पक्षहरू सबैसँग सहकार्य गर्नको लागि हामीलाई बोलाइँदैन, तबसम्म शान्तिपूर्ण रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्र नतोडिकन शान्ति सुरक्षा अमन चयन कायम गर्ने गरेर हाम्रो दैनिक रूपमा अहिले बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म एक घन्टा धरना जारी रहनेछ। अब यसमा चाहिँ सरकार पक्षले अहिलेसम्म सार्वजनिक खरिद ऐन संशोधन गर्नमा ढिलाइ गरे हुँदाखेरि चाँडोभन्दा चाँडो सार्वजनिक खरिद ऐन संशोधन गर्न र अन्यलमा रहेका सबै आयोजनाहरूलाई निकास दिनको लागि र अहिले लगाएको यो जुन क्रेडिट लाइनको समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि अब हामीले कार्यक्षेत्रमा जानुपर्ने बेलामा कार्यक्षेत्रमा जान नपाएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो कार्यक्षेत्रमा जाने वातावरण सरकारले मिलाइदिनु पर्यो भनेर हामी सरकारलाई खबरदारी गर्ने क्रममा यहाँ उपस्थित छौँ। हरेक दिन बिहान 9:30 देखि 10:30 बजीसम्म हामी खबरदारी गर्न आइरहन्छौँ, जबसम्म हामीलाई कार्यक्षेत्रमा जानलाई उचित व्यवस्थापन हुँदैन।
गाडीको चाहिँ लाइसेन्स दिँदैन।